आफ्नो मिल्ने साथीलाई किन उहाँले सर भनेर बोलाउनुहुन्छ भने यो चाहिँ सबै तपाईँको राइट्स हो, तपाईँले के भनेर बोलाउने भन्ने चाहिँ तपाईँको राइट्स हो मन्दिराजी, होइन? मैले चाहिँ सोधिदिएको मात्रै किन हो भने तपाईँले पब्लिकको म आन्सर दिन्छु भनेर दिनुभएको, हिजो पनि दिनुभएको, पहिले पनि दिनुभएको भएर चाहिँ मैले यो क्वेसन लिएको है।
हजुर, मैले चाहिँ 2000 जब उहाँ आर्मीबाट आउनु भएको थियो नि भ्याकेसनमा, अनि उहाँलाई चाहिँ हुन्छ नि सलाम सर भनेर चाहिँ त्यसरी भनेको थिएँ। त्यहाँदेखि चाहिँ सरको सर भने त्यत्रो वर्षदेखि सर भनेको भएर चाहिँ त्यो बानी जस्तै भयो क्या। जिस्काउँथेँ, के छ सर भनेर जिस्काउँथेँ, अनि त्यही सरको सरै भयो।
ओके,
अब त्यस्तो केही पनि होइन।
तपाईँलाई चाहिँ के लाग्छ अरे ममता अहिले जिउँदो छिन् जस्तो लाग्छ अरे तपाईँलाई? मन लागे मात्र आन्सर दिनु है, तपाईँलाई यो डिफिकल्ट क्वेसन पनि हुनसक्छ, तपाईँलाई लागेको कुरा मन लाग्यो भने मात्र जवाफ दिनु होला।
हजुर। हजुर, अब यो चाहिँ अब हामीले समय हुन्छ नि कुर्नु नै।
तपाईँले कुनै पनि जवाफको उत्तरको जवाफ दिनुपर्छ भने चाहिँ
हजुर, मैले यो बारेमा चाहिँ केही बोलिनँ।
हजुर, कुनै पनि प्रश्न मैले यहाँ सोद्धा, हस्, मैले कुनै पनि यहाँ आएको प्रश्न सोधेँ तपाईँलाई, if you're not comfortable just let me know, होइन? You don't have to answer all the question है।
हजुर, अब मनलाई सोध्ने
त्यो चाहिँ मैले किन म चाहिँ पर्सनली
हजुर, आफ्नो मनलाई हुन्छ नि त्यो हुँदाखेरि चाहिँ अझै पनि फर्केर आउँछन् कि जस्तो हुन्छ, तर सबै हेर्दाखेरि सबुतहरू हेर्दा कुरा सुन्दाखेरि चाहिँ होइन केही पो भइसक्यो हुन्छ नि, के पो भइसक्यो कि जस्तो पनि लाग्छ।
हजुर
त्यही भएर यो बारेमा चाहिँ केही बोलिनँ मैले।
ममतालाई चाहिँ थाहा थियो।
हजुर हजुर, थाहा थियो। हुन्छ नि त्यस्तो धेरै क्लोज अब पहिल्यैदेखि नै चिनजान भएको, केही पर्यो भने मलाई फोन गरेर उहाँदेखि पनि मन्दिरा यस्तो पर्यो गइदेऊ न, ममता एक्लै छिन् भनेर उहाँबाट फोन गर्नुहुन्थ्यो विस्कन्सनबाट। म जान्थेँ, हेल्प गर्थेँ, उनले पनि हेल्प गर्थिन् होइन। अनि हाम्रो एकदम राम्रो थियो, उसलाई पनि थाहा थियो।
हजुर
अब मसँग भिडियोहरू पनि थियो, कतिको क्लोज थियौँ हामी, म त्यो फ्यामिलीसँग कतिको क्लोज छु भनेर मसँग त्यो छ क्या, भिडियोहरू छ क्या। अब त्यो कतिको माया गर्नुहुन्थ्यो, कतिको गर्थ्यो उनीहरूले मलाई, कतिको चाहिँ उसमा राखेको थियो भन्ने कुरा छ न चाहिँ अब ठिकै छ।
हजुर, तपाईँले त आमा बुवा पनि आउँदाखेरि उहाँहरूको नमिल्दाखेरि घुमाइदिन्थे पनि भनेर भन्नुभएको छ नि है?
हजुर, घुमाइदिनु।
आमा नरेशजीको आमा बुवालाई पनि नभ्याउँदाखेरि उहाँहरू काममा जाँदा या पढेर बस्दाखेरि चाहिँ तपाईँले आमा बुवालाई बोर लाग्छ भनेर घुमाइदिएको थियो पनि भनेर भन्नुभएको थियो।
हजुर
भनेपछि तपाईँ चाहिँ एकदमै नजिक हुनुहुन्थ्यो त्यो फ्यामिलीसँग र तपाईँलाई पनि धेरै आमा बुवाले पनि धेरै माया गर्नुहुँदो रहेछ होइन?
हजुर हजुर हजुर
मेरो बुझाइ हो यो कुरा?
हजुर, उहाँले नि,
नरेशजीको आमा बुवाले पनि तपाईँलाई माया गर्नुहुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
हजुर, उहाँहरूले पनि माया गर्नुहुन्छ।
हजुर, पब्लिकको क्वेसन हो, जसको मनमा चाहिँ मन्दिराजी पो हो कि, मन्दिरा पो हो कि नरेशजीको गर्लफ्रेन्ड एक्स्ट्रा म्यारिटल अफेयर भएको उसँगै पो हो कि भन्ने प्रश्नहरू छन् र उहाँहरूले यो क्वेसन गरिराख्नु भएको छ र त्यो तपाईँलाई पनि थाहा छ, यस्तो सोचिराखेको छन् भनेर, सही नभए पनि सही भए पनि जे भए पनि सोचिराखेको छन् भन्ने तपाईँलाई थाहा छ।
हजुर
त्यो पब्लिकबाट आएको क्वेसन भएर मैले लिएँ। तपाईँले कुनै ट्रासहरू फाल्नु भएको छ अरे नरेशजीको घरबाट?
छैन।
छैन। हजुर,
हजुर
अब यो उहाँको कुराहरू चाहिँ म सोध्दिनँ, कामको कुराहरू, किनभने अब उहाँको प्राइभेसीको कुरा हो है, तर म चाहिँ सोध्न चाहदिनँ। अनि तपाईँको फोन जुन तपाईँले अहिले प्रयोग गरिराख्नु भएको छ, सेलफोन नम्बर, त्यो चाहिँ नरेशजीको प्लान अन्तर्गत छ, तपाईँको चाहिँ कुनै फाइनेन्सियल टाइजहरू छ नरेशजीसँग भनेर सोध्नु भएको छ।
हजुर हजुर हजुर, फाइनेन्सियल टाइज भने त्यही मैले वर्ष पछि गरेर वर्ष हुन्छ नि इयरली पे गरेर आउँछु मोबाइलको, त्यही हो।
ए, भनेपछि अहिलेसम्म तपाईँ नरेशजीकै प्लानमा हुनुहुन्छ।
हजुर हजुर।
अनि जुन नरेशजीको नाममा अहिले टिकटक खुलेको छ त्यो तपाईँले खोलेको होइन?
होइन, उहाँको नामको प्लानको फोन चाहिँ हो मेरो होइन, नम्बर चाहिँ हो, तर उहाँको टिकटक चाहिँ होइन, टिकटक चाहिँ खोलेको छुइनँ।
होइन, ओके। अनि ममताको आमाहरूसँग चाहिँ तपाईँको रिलेसनसिप कस्तो छ?
त्यस्तो छैन, मैले उहाँहरूलाई कुरा गरेको पनि छुइनँ, कुरा गरेको छुइनँ भन्दा पनि जब छोरी म भट्टामा आइपुगिन् नि, अनि आइपुगेपछि चाहिँ भोलिपल्ट बिहान चाहिँ उहाँलाई पनि चिन्ता लागेको होला नि त, ज्वाइँलाई त्यसरी लगे नातिनी कहाँ छिन् के छिन् भनेर चाहिँ चिन्ता लागेको होला भनेर चाहिँ मैले भिडियो कल गरेर चाहिँ देखाइदिएकी थिएँ छोरीलाई। अनि त्यति नै हो उहाँहरूसँग कुरा भएको। अनि त्यसपछि चाहिँ मैले कन्ट्याक्ट पनि गरेको छैन, कुरा पनि भएको छैन।
ए
हजुर।
छैन। अनि नरेशजीको आमा बुवालाई पनि देखाइदिनु भएको थियो नातिनी?
हजुर, मैले देखाइदिएको थिएँ, दुवैजनाको फ्यामिलीलाई त्यो दिन देखाइदिएको थिएँ।
ए ओके। अनि भनेर उहाँहरूले भन्नुभयो, यो त सायद आमाहरूलाई सोध्ने प्रश्न होला किन भन्नुभयो भनेर होइन। बुहारी हराइरहेको बेला नातिनीको बर्थडे मनाऊ भनेर सासूले यिनलाई किन फोन गरिन् भनेर भन्नुभएको छ। अब
बर्थडे छ भोलि, गएर बत्ती
सासूले किन गरिन् भन्ने कुरा त सायद अब उहाँलाई नै होला है सोध्ने जस्तो लाग्छ।
बालिदिनु है नानी भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यही।
अनि हजुर, ममताको सासूले नरेशको आमा अथवा बुवाले नरेशलाई अब्युज गरेको, हिंसा गरेको कुनै घटना तपाईँलाई थाहा छ?
ममतालाई?
ममतालाई, हजुर, यहाँ आएको प्रश्न यो।
हजुर। ए हजुर, छैन छैन, त्यो चाहिँ छैन। कतिचोटि जाँदाखेरि उहाँहरू रोइरहनु भएको देख्थेँ, किन आएछौँ अहिले छोरा बुहारीको यस्तो भएको छ, हामीले गर्दा भएको जस्तो भयो, हामीलाई नेपाल पठाइदिया हो भनेर चाहिँ रोइरहनु, मम्मी चाहिँ रोइरहनुहुन्थ्यो। अनि हामीलाई आफै टिकट काटिदियो, हामी पठाइदेऊ, तिमीहरू बुढाबुढी झगडा गर्छौ, हामीले गराइदिए जस्तो भयो भनेर चाहिँ भनिरहनुहुन्थ्यो उहाँले।
ए ए ए ओके। अनि त्यसपछि के अरे आमा बुवाले चाहिँ छोरा के अरे छोरा र बुहारी झगडा गरिरहन्छन् र छोराले चाहिँ थुकिरहने कुरा, झगडा गर्दा रिसाउँदा थुकिरहने कुरा चाहिँ अहिले तपाईँले गर्नुभएको थियो। त्यही झगडा अब कसले के गर्यो, कसको पाटो कति थियो त थाहा छैन, बाहिर आएको कुरा अहिले कुरामा चाहिँ नरेशजीले he used to spit on her भन्ने कुरा चाहिँ आयो र आमाले नै यो कुरा भन्नुभएको थियो भन्ने कुरा तपाईँले भन्नुभयो।
हजुर।
मदर इन लहरूले अब्युज गरेको थाहा छैन भन्नुभयो। ममताले कहिले सेयर गरेका थिइन् सासूहरूले कुट्नुभयो अथवा त्यस्तो केही भनेर तपाईँसँग?
मलाई कुट्नु भयो भनेर चाहिँ कहिले पनि भनिनन्, त्यही भनेको थिइन् एकचोटि चाहिँ रुममा हुँदा चाहिँ राम्रै हुन्छ, भोलिपल्ट उठेर हुन्छ नि गएपछि चाहिँ बोलचालै बन्द हुन्छ, सासूले के सुनाउँछन् कि के हो भनेर चाहिँ त्यसरी चाहिँ भनेको थिइन्, त्यो कुटिन् ऊ गरिन् भनेर चाहिँ भनेको थिएनन्।
ए ममतालाई चाहिँ सासूले केही सुनाउनु भएर पो यस्तो भएको हो कि भन्ने चाहिँ लागेको रहेछ
हजुर, सासूले चाहिँ बुढोलाई चाहिँ केही कुरा लगाएर हुन्छ नि, त्यही भएर पो रिसाएको नबोलेको भन्ने त्यो चाहिँ उसलाई लागेको थियो।
है। यदि नरेशजीले भोलि बन्ड पाउनुभयो भने तपाईँ चाहिँ त्यसको, हुन त यो सिल्ली क्वेसन हुनसक्छ है, यस्तो अब किन उहाँहरूले यस्तो सोधिरहनु भएको छ मलाई थाहा छैन है, त्यो उठाउन तयार हुनुहुन्छ खर्च उठाउन भन्ने खालका पनि प्रश्नहरू आइरहेको छ। यी सबै प्रश्नहरू चाहिँ तपाईँको नरेशजीसँगको क्लोजनेसलाई लिएर जुन डाउटहरू पब्लिकमा गइसकेको रहेछ, इभन मसँग यो कुराकानी गर्नुभन्दा पहिले जुन बाहिर आउट भइसकेको रहेछ त्यही बेसमा आइराखेको छ है सबै कुराहरू।
हजुर, त्यो चाहिँ छैन।
हजुर।
भनेपछि बन्डको पैसा चाहिँ दिने योजना छैन भनिन् क्या रह्यो।
तपाईँले अरू नरेशजीलाई तपाईँले यस्तो गरेको हो यो अरेस्ट हुनुभन्दा अगाडि ममता हराएपछि त होइन अथवा केही त्यस्तो भनेर कहाँ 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 खोज्नुभयो, त्यस्तो कहिले सोध्नुभयो?
मैले कहाँ कहाँ खोज्नु भएर चाहिँ सोधिनँ, तपाईँले केही त गर्नु भएको छैन नि भनेर चाहिँ सोधेको थिएँ। अनि किन तिमीलाई त्यस्तो गर्छु जस्तो लाग्छ भनेर भन्नुभएको थियो, त्यति हो।
ओके। अनि तपाईँलाई चाहिँ नरेशजीले कुन दिनदेखि हराएको भनेर भन्नुभयो तपाईँको कुराकानीमा?
हराएको मलाई कुराकानीमा हराएको भनेको चाहिँ त्यही 2 तारिक चाहिँ जब म उसमा 7 तारिक गएँ नि त, अनि 2 तारिक।
होइन, नरेशजीले ममता कुन मितिदेखि, जस्तो हामीलाई एउटा भन्नुभएको छ, कसैलाई अर्को भन्नुभएको छ होइन, त्यो तपाईँलाई चाहिँ कुन मिति भन्नुभयो अन्तिम ममतालाई देखेको मिति?
हजुर, उहाँले चाहिँ 31 तारिक भन्नुभएको जस्तो लाग्छ मलाई।
ए ओके, हजुर।
बेलुका बुधबार बेलुका हो कि कहिले त्यो चाहिँ भन्नुभएको थिएन, गते चाहिँ भन्नुभएको थिएन होइन। बुधबार बेलुका चाहिँ हामी दुवैजना छुट।
पत्रकार सच्ची मैनाली र मन्दिरा श्रेष्ठ बीचको कुराकानी नरेश र ममताको बारेमा अलिकति भोइसमा सुनौ न त।
आजसम्म मैले उहाँको साथीभाइसँग गरेका कुराहरू, मलाई प्राप्त प्रमाणहरू, लिखित एभिडेन्सहरू, रेकर्डेड कल्सहरूको आधारमा यति कुरा थाहा भयो कि उहाँले चाहिँ प्रहरीलाई भुलाउन खोज्नु भएको रहेछ भन्दा पनि आरोप हुँदैन, त्यो प्रमाणित हुने अवस्था भयो अहिले है, लगभग सबै एभिडेन्सले गर्दाखेरि। अब तपाईँ एउटा साथी अलिक छिटो गइदिएको भए यी सबै कुराहरू र ठिक छ, नरेशले जीले पिटेको नभने पनि दुवैजनाको झगडा भएको थियो, पिटापिट भएको थियो भनिदिएको भए सायद अलि चाँडो 22 तारिक 21 तारिक अगाडि नै, त्यो 21-22 तारिक अगाडि नै प्रहरी गएको भए अझ ममता कहाँ छिन् भनेर पत्ता लगाउन अझ सजिलो हुन्थ्यो कि, त्यो ट्र्याकहरू मेटिसक्दैन थियो कि, म ढिलो गएछु, ढिलो पो गएछु कि जस्तो महसुस भएको छ तपाईँलाई
त्यस्तो चाहिँ भएको छैन, किनकि हजुर अहिले त्यस्तो भएको छैन।
अहिले?
मलाई त्यस्तो धेरै हुन्छ नि, जति कुरा थाहा थियो मैले भने, किनकि त्यो बिचमा पहिलाको भएको कुराहरू, किनकि त्यो बाहिर निस्किसकेको थियो नि त, कि उसलाई कुटपिट गरेको यताउति सबै कुराहरू बाहिर निस्किसकेको थियो। मलाई त्यो भन्दा एक्स्ट्रा अब हुन्छ नि जति।
नरेशजी फेला पर्नुभन्दा अगाडि चाहिँ नरेश न्यायको कुरा हो, ऊ मेरो साथी को को भन्दा पनि गलत गरेकोले सजाय पाउनुपर्छ, अरूले गरेको भए पनि उहाँले गरेको भए पनि निर्दोष नफसोस्, दोषी नउम्कियोस् भन्छौँ हामी। कुनै बेलामा जाउँ जस्तो लागेन, बिचमा भनिदिउँ प्रहरीलाई एनोनिमसली अथवा भनौँ न मेरो नाम नभन् भनिकन पनि भनिदिउँ जस्तो लागेन?
हजुर, सबैजना कुरा गरिरहँदाखेरि चाहिँ नेपालीलाई हुन्छ नि, नेपाली कम्युनिटीमा कसैलाई भनौँ कि जस्तो पुलिसलाई चाहिँ त्यस्तो भएन, किनकि अब कसैलाई पनि थाहा थिएन नि त। सबैले प्रायले मोस्टलीले चाहिँ सबैले चाहिँ कतै पो गएकी हुन्, किनकि सबैको उनको कुरा सुनेर मलाई पनि त्यही भयो, किनकि पहिला पनि मैले पनि जब उसलाई एरेस्ट गरेर लगेको थिएन नि, तब त्यतिखेरसम्म पनि ममता चाहिँ सायद कतै पो गइन् कि, झगडा परेको थियो भनेको थियो, कतै पो गइन् कि भनेर मैले त्यतिखेरसम्म पनि त्यही सोचिरहेको थिएँ। अनि अब त्यति धेरै त्यो उसलाई कुटपिट भएको यताउति कुरा त अरूलाई पनि थाहा थियो नि त त्यहाँ। अब त्यो कुरा निस्किसकेको पनि थियो त्यतिखेर। त्यो बाहेक मलाई एक्स्ट्रा त्यस्तो धेरै त केही पनि थाहा थिएन। अनि त्यही भयो, मैले चाहिँ त्यही कुरेरै बसेँ। मलाई कहिले पनि लागेन कि उहाँले त्यतिसम्म गर्नुभयो होला भनेर चाहिँ मैले त्यो मेरो दिमागमा पनि आएन।
तपाईँ हजुर, अनि त्यो घरमा जाँदाखेरि तपाईँ त्यति पटक जाँदाखेरि चाहिँ खाना बनाएर त्यो घरमा बस्दा केही अनयुजुअल स्मेलहरू, गनाएको गन्धहरू आउने केही हुन्छ नि, एउटा त्यो भाइब्स पनि आउँछ नि कहिलेकाहीँ मान्छेले, त्यस्तो केही भएन?
हजुर, त्यस्तो केही पनि
केही या केही चिज चाहिँ ठिक छैन है भन्ने जस्तो भएन?
लागेन। हजुर, भएन।
हजुर, ग्रिन कार्डकै कुराले भए पनि जे भए पनि एकपल्ट प्रहरी फेब्रुअरीमा बोलाएको कुरा थाहा भयो। अर्को तपाईँहरूसँग पनि फेब्रुअरीमा मैले छोटो होस् भनेर यो सरिता बहिनी तपाईँहरूसँग सहयोग मागेको कुरा पनि आयो है।
हजुर।
अनि नरेश जीले जो ममतालाई थुक्नुहुन्थ्यो, ममताले चाहिँ त्यो थुक्दाखेरि कसरी रेस्पोन्ड गर्थ्यो भनेर सोध्नु भएको छ। जब उहाँले अब त्यो अब्युजै हो नि त त्यो त होइन, थुक्ने अरूलाई त्यो गर्ने गरिरहँदा चाहिँ ममताको रेस्पोन्स चाहिँ कस्तो हुन्थ्यो भनेर सोध्नु भएको छ।
थुक्छ भनेर भन्नुभयो, म त्यहाँ थिइनँ नि त, अब के गर्थिन् त्यो चाहिँ उहाँले पनि भन्नु भएन, त्यो चाहिँ थाहा भएन।
ए ओके, तपाईँ हुनुहुन्न थियो, ओके ए ठिक छ, तपाईँ हुनुहुन्न थियो, ठिक छ।
हजुर हजुर, म थिइनँ, त्यही भएर उसको रेस्पोन्स कस्तो।
हजुर, अनि यो ट्रिगर चाहिँ केले गर्यो भन्दा अघि एउटा सुरुमा कुरा आयो घर सफा नभएर भन्ने कुरा आयो, तर पछि कुरा आयो गर्लफ्रेन्डहरूको कुराबाट चाहिँ सुरु भएको रहेछ झगडा भन्ने कुराहरू आइसकेको छ है, केले भयो भनेर।
गर्लफ्रेन्ड, हजुर
अनि कुनै बेलामा ममताले हजुर
गर्लफ्रेन्ड मैले भने नि, गर्लफ्रेन्ड भनेर मलाई भन्नुभएको थिएन। गर्लफ्रेन्डको कुराले झगडा परेको भनेर चाहिँ चाहिँ भन्नुभएको थिएन। गाउँकै चेलीसँग चाहिँ कुरा गरेको, चेली हुन्, साथीको दिदीसँग कुरा गरेको थिएँ भनेर चाहिँ भन्नुभएको थियो। त्यो कुरा गर्दाखेरि चाहिँ थुक्क हुन्छ नि, उसमा तल लिभिङ रुममा बसिरहेको बेलामा चाहिँ आएर चाहिँ लाज पनि छैन, छोरीको बाउ भएर चाहिँ अरूसँग यत्रो घन्टा कुरा गरेर बस्नलाई भनेर चाहिँ उ गरेकी थिइन् भनेर भन्नुभएको थियो।
हजुर।
त्यो चाहिँ मम्मीले भन्नुभएको, उहाँले चाहिँ भन्नुभएको थिएन त्यो
अनि ममताले कहिले मेरो जिन्दगीलाई खतरा हुन,
हजुर
ममताले कुनै बेलामा त्यो पनि मम्मीले भन्नुभएको भनेपछि नरेशजीले पनि भन्नुभएको होइन, नरेशजीको मम्मीले नै छोराले बुहारीलाई थुकिरहन्छ यस्तो गर्छ भनेर भन्नुभएको कुरा भयो होइन?
हजुर हजुर हजुर
हजुर। त्यो त झन् अब स्ट्रङ कुरा भयो, त्यो त ग्यारेन्टेड भएको रहेछ भन्ने कुरा झन् भयो होइन। अनि ममताले कहिले अब मलाई मेरो श्रीमानले मार्ने पो हो कि अथवा केही हुने पो हो कि भन्ने त्यो एउटा डर व्यक्त गरेको थियो तपाईँहरूसँग या कुनै अरू साथीहरूसँग, तपाईँको जानकारीमा भएसम्म त्यस्तो किसिमको कहिले मेन्सन गरेको थियो त्यो कुराहरू,
हजुर। थिएन, मैले हुन्छ नि जब
अथवा नरेशलाई छोड्ने कुरा? नरेश
त्यो कहिले पनि उनले छोड्छु जतिखेर पनि कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ म फाइल गर्छु भनेर भन्नुहुन्थ्यो। अनि उसले चाहिँ ममताले के भन्थिन् भने मलाई घुर्काएको हो, फाइल गर्नुहुन्न, मलाई घुर्काइरहेको हो भनेर उनले चाहिँ कहिलेकाहीँ हुन्छ नि त्यो गरिसकेको खाइसकेको त्यसरी बोल्थिन् होइन, त्यो बोल्न आउँदैन। अनि मलाई घुर्काइसकेको उहाँले त्यस्तो गर्नु हुँदैन भनेर भन्थिन्। अनि जब मैले चाहिँ थाहा पाएँ, जब ममतालाई चाहिँ कुटेको उनले भनिन्, त्योभन्दा पहिला चाहिँ थाहा थिएन कि अपार्टमेन्टमै हुँदाखेरि कुटेको भनेर थाहा थिएन, त्यो त पछि कुरा निस्केको होइन। जब त्यतिखेर थाहा हुँदा चाहिँ मैले के भनेको थिएँ भने ममता किन कुटाइ खाएर बसेको, तिमी डिभोर्स लिएर छुट्टै बस त, यहाँ कति सिङ्गल ममहरू हुनुहुन्छ, यहाँ गभर्मेन्टले पनि हेर्छ, त्यो बस छोड, एकचोटि हिर्काउने मान्छेले फेरि अर्कोचोटि पनि हिर्काउन सक्छ, मैले त्यतिखेर भनेको थिएँ। अनि उसले के भनिन् भने होइन त्यो कहिलेकाहीँ त भइहाल्छ नि, मेरो मम्मी बाबाले के भन्नुहुन्छ, बेइज्जत हुन्छ, हाम्रो फ्यामिलीमा त कसैको पनि त्यस्तो डिभोर्स भएको छैन, हाम्रो सबै राम्रो हुन्छ भनेर भनेकी थिइन् त्यतिखेर। मलाई म्यासेज गरिन्, त्यसपछि पनि म्यासेज गरेकी थिइन्, मन्दिरा हामी मिल्यौँ नि, अहिले हाम्रो राम्रो छ, thank you, तिमीले उ गरिदियो हामीलाई भनेर चाहिँ त्यतिखेर मलाई म्यासेज गरेकी थिइन्। अनि जतिखेर पनि उसलाई छुट भन्दा कहिले
फेब्रुअरी पछिको कुरा यो पनि।
हजुर, फेब्रुअरी पछि नै हो।
भोलि सेप्टेम्बर 20 तारिक शुक्रबारको दिन 12:30 बजे प्रिन्स विलियम काउन्टीको कोर्ट हाउसमा फेरि पनि नरेशलाई धरोटीमा छोड्ने कि नछोड्ने, उनलाई बन्ड दिने कि नदिने भन्ने विषयमा चाहिँ मोसनमाथि छलफल हुँदैछ। नरेशले ल्याएको, नरेशका पट्टिका डिफेन्डरहरूले चाहिँ राखेको मोसन भएको हुँदाखेरि चाहिँ त्यो मोसनमा भोलि अलिकति छलफल पनि हुनेछ। अब कमनवेल्थपट्टिका लयरहरूले पनि त्यसमा चाहिँ आफ्नो धारणाहरू राख्नेछन्। अब यदि नरेश भागे भने के हुन्छ, भाग्ने सम्भावना कतिको छ भन्ने कुराहरू यहाँ उठिरहेको छ होइन। अब नरेशको आफ्नो पास्ट बिहेभियरहरूबाटै यसमा चाहिँ भन्न सकिने कुराहरू हुन्छ। उनको मनभित्र पसेर त कसैले पनि भन्दैन, तर पहिला भने आफ्नो श्रीमती हराइरहेको छ, केस अत्यन्त एउटा संवेदनशील अवस्थामा पुगिरहेको छ, प्रहरी प्रशासन समुदाय सारा लागेर उनको श्रीमतीको खोजी भइरहेछ, तर उनी चाहिँ टिकट काटेर बच्चा च्यापेर अमेरिकाबाट चाहिँ भाग्न खोजिरहेका छन्। टेस्ला कार उनले बेचिसकेका छन्। त्यसै गरी आफ्ना घर पनि बेच्नको लागि चाहिँ मान्छे खोजिरहेका छन्। दुईजना नेपाली रियल्टरसँग कुरा गरेको प्रमाणै भेटिसकेको छ। अनि उनका यी पास्ट एक्टिभिटीहरूले गर्दा चाहिँ उनी चाहिँ सम्भावित फ्लाइट रिस्क अथवा सम्भावित भाग्न सक्ने मान्छेको रूपमा चाहिँ अदालतले पहिला चाहिँ चित्रित गरेको हो। त्यसै कारणले उनी जेल पनि परेका हुन्। त्यसले गर्दा उनका पास्ट ट्र्याक रेकर्डहरूले चाहिँ के देखाउँछ भने उनी भाग्न सक्ने मान्छे हुन् भन्ने कुरा यहाँनिर देखाउँछ। अब हुन त उनलाई अहिले लागिरहेको आरोप भनेको क्राइम क्याटेगोरीमा 6 नम्बरको आरोप मात्रै हो। 1 देखि 6 नम्बरसम्मका आरोपहरूमा 6 भनेको अत्यन्त कमजोर तरिकाको आरोप छ। हुन त यो पनि डेड बडी लुकाएको भन्ने आरोप हो, त्यो अभियोग हो उनीमाथि। डेड बडी लुकाउनु पनि चान्चुने अपराध चाहिँ होइन, यो पनि ठुलै क्राइमको रूपमै चित्रित हुनुपर्थ्यो कि भन्ने पनि मानिसहरूको अनुमान छ। तैपनि त्यो क्लास क्याटेगोरीमा परिसकेको कारणले गर्दाखेरि चाहिँ लगभग फेलोनी 6 का धेरैजसो मानिसहरूले चाहिँ तारिकमा छुटिरहेका हुन्छन्, धरोटी राखेर तारिकमा छुटिरहेका पनि धेरै केसहरू छन्। त्यसकारणले यही केसको पेरिफेरीमा मात्रै हेर्ने हो भनेदेखि नरेशले धरोटी पाउन सक्ने सम्भावना पनि हुन्छ। तर नरेशको केस भनेको यति भारी छ कि एकजना मान्छे उनको श्रीमती हराएर यत्रो तबाह तबाह अवस्था भइरहेछ, सारा समुदाय, सारा संसार यसमा लागिरहेको छ। ममताको आमा दाईहरू अमेरिका आउनुभएको छ, बच्चाको बिचल्ली भइरहेको अवस्था छ। यत्रो सारा समस्यामाथि समस्याहरू र यत्रो समुदायहरू आतङ्कित भइरहेको अवस्थामा चाहिँ यत्रो उनको न्याय हुनु पर्यो भनेर चाहिँ दबाब भइरहेको अवस्थामा उनी कदापि चिन्तित नदेखिएको होइन। र बाहिर आएर पनि उनले चाहिँ ममतालाई भेट्ने सन्दर्भमा चाहिँ के काम गर्लान् त? उनले लगभग 22-23 दिन त केही पनि काम गरेनन्। अन्तत उनी घर खानतलासी पछाडि विभिन्न प्रमाणको आधारले पक्राउ परेका हुन्। उनीमाथि व्यक्तिगत रूपले कसैले पनि केही भन्नु जरुरी छैन, तर कानुनले देखाएसम्मका आधारहरूबाट उनी चाहिँ एउटा सम्भावित अपराधीको अभियोग लागेका मान्छे हुन्। उनलाई मैले अथवा अरू कसैले व्यक्तिगत रूपले आरोप लगाउने कुरा हुँदैन। कानुनले जतिसम्म भनेको छ त्यही कुरालाई देखाउने मात्रै हो। त्यसले गर्दा उनका अहिलेसम्मका चाहिँ ट्र्याक रेकर्डहरूले र चाहिँ देखिएका गतिविधिहरूले उनी श्रीमती खोज्नको लागि सिरियस नभएका, कैयौँ विषयहरू ढाँटछल गरेका, प्रहरीलाई पनि कति कुराहरू उनले गलत बोलिदिएको, समुदायलाई, आफन्तजनहरूलाई सबैलाई विभिन्न चाहिँ तलमाथि इन्फर्मेसनहरू दिने गरेको होइन। र चाहिँ यसरी अन्तिममा उनको घर खानतलासी हुनु अगाडि उनी लगभग लगभग एक किसिमले भाग्ने अवस्थामै रहँदाखेरि प्रहरीले पक्राउ परेको भनेको हुँदाखेरि चाहिँ उनी छुट्न सक्ने सम्भावना त्यति देखिँदैन। त्यही पनि कानुनले दिएको अधिकारको प्रयोग गर्ने अधिकार उनलाई पनि छ। सिभिल राइट्सका अमेरिकामा भएका जति पनि कानुनी व्यवस्थापन छन् ती सबै कुराको प्रयोग गर्न पाउने 100% अधिकार उनलाई पनि छ। त्यसकारणले उनले यो अधिकार प्रयोग गरेका हुन्। प्रयोग गर्दा अब जजले जे भन्नुहुन्छ त्यसको फाइनल फैसला भनेको चाहिँ त्यही नै रहन्छ होइन। अब मानिलिउँ न, रिस्क फ्याक्टरहरू भनेको कस्तो पनि हुनसक्छ भने भोलि बाहिर निक्लेपछि उनलाई कसैले अपहरण गरेर कहीँ लिएर जाला, अथवा उनी चाहिँ आफैलाई केही हार्म गर्लान् अथवा केही होला होइन। त्यो अवस्थामा रिस्क भने त उनलाई पनि हुन्छ नि त। अथवा कसैले चाहिँ आवेशमा आएर उनीमाथि आक्रमण गरिदेला होइन, कुनै अननोन व्यक्तिहरूले आक्रमण गरेर उनलाई चाहिँ जख्मी घायल बनाइदेला। त्यो अवस्थामा त उनको पनि त सेक्युरिटी यो समाजले, यो कोर्ट सिस्टमले अथवा चाहिँ प्रहरीले नगरेको ठहर छ नि त। त्यसले गर्दा त्यस्तो रिस्कहरू हुँदाहुँदै किन तारिकमा छोडियो त? नछोडिदिएको थियो भने त आखिर उनी सुरक्षित हुन त पाउँथे नि त। सुरक्षित रहन पाउने अधिकार त उनको पनि हो नि त, चाहे त्यो कस्टडीभित्र होस् चाहे बाहिर होस् होइन भन्ने पोइन्ट अफ भ्यूबाट पनि उनको आफ्नै दृष्टिकोणपट्टिबाट हेर्दाखेरि पनि यो चाहिँ कतिपय कुराहरू रिस्क निक्लिन्छ। र उनी कतिपय अवस्थामा परिवारमा पनि डोमेस्टिक भाइलेन्सका कुराहरू सुनिएका छन्, अलिकति आवेश आक्रामक भइरहेको भन्ने कुरा उनका साथीहरू, दोस्त, समुदाय सबैले बताइरहेका छन् अहिलेसम्म। त्यसो हुँदाखेरि चाहिँ भोलि उनले झडाङ फडाङमा केही अरू घटनाहरू घटाए गरे भनेदेखि एउटा क्राइममाथि अरू क्राइम पनि थपिने भयो होइन। त्यसले गर्दाखेरि यी विभिन्न फ्याक्टरले गर्दाखेरि चाहिँ उनको बेल बन्डमा उसलाई दिइहाल्ला, निक्लिँदेला जस्तो त्यति सम्भावना चाहिँ देखिँदैन। तैपनि उनी निस्केको खण्डमा चाहिँ जहाँसम्म यो भाग्न सक्ने अरू विविध सम्भावनाका कुरा छन् ती कुरालाई पनि नकार्न चाहिँ सकिँदैन। साथीहरू, बारम्बार ममता काफ्लेको केसको अपडेट नगरौँ भनेर भन्यो, तर कोर्टबाट या अन्य विभिन्न एक्सटर्नल फ्याक्टरहरूबाट चाहिँ सिचुएसन चेन्ज भइरहेको हुन्छ र तपाईँहरूले एउटै प्लेस जहाँबाट चाहिँ 100% आधिकारिक सूचनाहरू लिइरहनु भएको छ लुइटेलजी अकाउन्टबाट र त्यहाँबाट अपडेट नगरी हुँदैन भनेर धेरै साथीहरूले भन्नुहुन्छ। त्यसले गर्दा आज भएको चेन्ज पनि मैले राख्नै पर्ने भएको छ। यद्यपि आज एकै दिन दुई तिनवटा भिडियो यही विषयमा बनाउनु मेरो इच्छा चाहिँ होइन र यी भिडियोहरू जति बनाइन्छन् यिनीहरू सूचनाको लागि बनाइएका हुन्, यी कुनै कसैलाई प्लिड गर्नको लागि अथवा कसैलाई उचाल्न, खसाल्न, बिगार्नको लागि बनाइएका होइनन्। त्यसरी पनि हामीले लिनुपर्ने हुन्छ।
र आजको अपडेट अनुसार चाहिँ नरेश भट्टले भोलि शुक्रबार सेप्टेम्बर 20 तारिक शुक्रबार 12:30 बजेको लागि, 12:30 बजेको लागि चाहिँ सुनवाईको तय गराएकोमा अहिले फेरि चेन्ज भएर त्यो 12:30 बजेको सुनवाई अथवा 12:30 को मोसन चाहिँ 2 बजेलाई सरेको छ। भोलि शुक्रबार 2 बजे त्यो मोसनमा छलफल हुनेछ। विभिन्न कारणले, घरि इन्टरप्रेटरको कारणले, घरि जजको स्केड्युलिङको कारणले, विभिन्न प्रशासनिक कारणले यो समयहरू सारिएको भन्ने कुरा छ। तर नरेश पक्षका चाहिँ प्रतिरक्षाका लयरहरूले चाहिँ जसरी पनि भोलि यसै हप्ताभित्रमा समय चाहियो, 5 मिनट भए पनि 10 मिनट भए पनि हामीलाई समय चाहियो भनेर जबरजस्त रिक्वेस्ट गरेको हुँदाखेरि चाहिँ कोर्ट अफिसले, त्यहाँको प्रशासनिक क्लर्क अफिसले विभिन्न चुनौतीको बावजुद समय मिलाइदिइरहेको अवस्था हो। प्रतिरक्षा पक्षले स्वाभाविक रूपमा नरेश भट्टलाई लामो समय जेलमा राखिरहन चाहँदैन र बन्डमा, धरोटीमा, तारिकमा छोड्नको लागि यो मोसन आएको हो। र यो मोसनमा अब भोलि चाहिँ दुई तीनवटा नयाँ कुराहरू लिएर आउने पक्षमा चाहिँ प्रतिरक्षा डिफेन्स टिम रहेको बुझिएको छ। उनीहरूले दर्ता गरेको मोसनमा कतिपय अलिकति डिटेल कुराहरू पनि बाहिर सार्वजनिक भइसकेको छ, जसमा चाहिँ उनीहरूले डिफेन्स समूहले नयाँ कुरा के भन्न गइरहेछ भनेदेखि, केमा खण्डन गर्न गइरहेछ भने उनीहरूले चाहिँ मनासस पार्कको पुलिस डिटेक्टिभले यो बयान लिँदाखेरि, घर खानतलासी गर्दाखेरि ममताको शवलाई, लासलाई चाहिँ घरबाट ड्र्याग गरेर अथवा घिस्याएर बाहिर निकालेको भन्ने कुरा झुटा हो। त्यो कुरा चाहिँ घरको कोठाभित्र एक ठाउँबाट अर्का ठाउँमा घिस्याएको मात्रै हुनुपर्ने भन्नेमा ढोकाबाट बाहिर निकालेको भनेर भन्नु चाहिँ हास्यास्पद कुरा हो। त्यसको प्रमाण केही पनि छैन र खालि नरेशलाई पक्राउ गर्नको लागि मात्र यो बनावटी बयान उनीहरूले बनाएको हो भनेर एउटा कुरा राख्दैछन्। अनि अर्को कुरा उनीहरूले के पनि राख्न गइरहेछन् भनेदेखि नरेशले आफ्नो श्रीमती हराएको कुरा चाहिँ रिपोर्ट नगरेको भनेर डिटेक्टिभ अफिसले चाहिँ 5 तारिकसम्म रिपोर्ट नगरेको भनेर पनि झुटा कुरा बताएको छ। किनकि नरेशले 2 तारिकदेखि नै पुलिससँग सम्पर्कमा रहेको र नरेशले मेसेज गरेर पनि 3 तारिक 4 तारिक हुँदी पनि उसले टेक्स्ट मेसेज गरेर पनि पुलिसलाई सोधेको कि ममता अहिलेसम्म भेटेको छैन, के गर्ने हो, what would be the next process भनेर टेक्स्ट मेसेज गरेको र पुलिस अफिसले चाहिँ होल्ड अन भनेको अथवा चाहिँ let it be still time ल्याऊ, हेर आउँछ आउँदैन अझै पनि, we will let you know भनेर भनेको भन्ने कुरा छ। त्यो कुरालाई पनि लिएर प्रहरीले या डिटेक्टिभले चाहिँ बयानमा ढाँटेको भट्टलाई फसाउनको लागि भन्ने तरिकाले व्याख्या गरेको छ। हुन त अब डिफेन्स टिमले चाहिँ अस्ति चाहिँ 27 तारिकबाटै ममता भागेको भन्ने बनाउन पनि खोजेको थियो। त्यो कुरामा पनि भोलि सायद उनीहरूले चाहिँ केही दलिल गर्न पनि सक्ने सम्भावना छ, 27 देखि नै ममता हराइरहेछ नि भनेर। तर यता नरेशले पटक पटक 31 तारिकसम्म भेटेको, सँगै खाना खाएको, सुत्न गएको यी कुरा गरिदिएको हुँदाखेरि चाहिँ सायद त्यो पोइन्ट अलि लुज हुन्छ कि भन्ने भइसकेपछि चाहिँ यता डिफेन्स प्रतिरक्षा पक्षले चाहिँ अहिले नयाँ तथ्यहरू अरू नयाँ पक्षबाट चाहिँ यो बयानै झुटो छ नि भन्ने तरिकाले चाहिँ कुरा दलिल अगाडि ल्याउन खोजेको भन्ने कुरा चाहिँ यहाँ देखिन आएको छ। अब के कस्तो निर्णय हुन्छ त्यो त जजको हातमा नै छ। फेरि पनि मैले अघिल्ला पोस्टहरूमा पनि यहाँहरूलाई भन्दै आएको छु, जजले जे भन्नुहुन्छ त्यही नै हो। तर यस अगाडि भने नरेशलाई दुईटा कारणले गर्दाखेरि बाहिर छोड्न मिल्दैन, बन्ड दिन मिल्दैन भनेर भनेको थियो। त्यो दुईटा कारणमा चाहिँ एउटा चाहिँ उनी समाजको लागि खतरा हुन सक्छन्, उनलाई पनि समाजबाट खतरा हुन सक्छ, उनले पनि समाजलाई हार्म गर्न सक्छन् भन्ने एउटा पोइन्ट थियो भने अर्को पोइन्ट चाहिँ उनी फ्लाइट रिस्क छन् अथवा उनी चाहिँ भाग्न सक्छन्, कहीँ जान सक्छन्, त्यसले गर्दा केसको स्पिडमा जुन गतिमा गइरहेछ त्यो रोकिन सक्छ भन्ने त्यही नै कुरा थियो। अब त्यसमा त्यो कति प्रिभेलिङ सिचुएसन छ, त्यो कति छैन। अब अहिले सुन्नमा आएसम्म कम्युनिटीका धेरै मानिसहरूले 911मा फोन गरिरहेको, भोलिको चाहिँ उसबाट नरेश निक्लिँदै हुँदाखेरि हामीलाई सामाजिक रूपबाट खतरा छ भन्नेहरू पनि भएको भन्ने सुनिएको छ। त्यसै गरी भोलि चाहिँ रातो कपडा लगाएर, रातो ड्रेस लगाएर कम्युनिटीका धेरै मानिसहरू चाहिँ कोर्ट अफिसमा जाने, नर्सेसहरू, डक्टरहरू सबै भन्ने तरिकाले त्यो पनि सुनिएको छ। भने अब यतातिर चाहिँ डिफेन्स पक्षले ल्याएका यी नयाँ कुरालाई फेरि इनसाइड नोभा लगायतका मिडियाहरूले पनि अलिकति चाहिँ प्रचारात्मक रूपले न्युजमा पनि कभरेज गरिदिइसकेको कुरा छ। कतिपय चाहिँ टिकटकरहरूले पनि यी कुराहरूलाई अथवा चाहिँ सामाजिक सञ्जाल ह्यान्डलरहरूले पनि यो कुराहरू राखिरहेको देखिँदैछ। हुन त यो अमेरिकाको जुनसुकै केसमा पनि फेलोनी 6 अथवा 5, 4, 3 यस्ता केसहरूमा चाहिँ जनरली बन्ड राखेर बाहिर निकाल्ने चाहिँ कमन प्र्याक्टिस पनि रहेछ होइन। तर यो केस अझै गम्भीर रूपले जान्छ भन्ने लागेको कारणले यसमा चाहिँ बन्ड नदिने भन्ने उनीहरूको कुरा छ, किनकि ममताको लास शव अहिलेसम्म भेटिएको छैन। अब हुन त डिफेन्स पक्षले जे पनि सरकारी पक्षबाट आएको बयानहरू सबै असत्य हो, असत्य हो भनेर प्रमाणित गर्ने यो पनि एउटा परम्परावादी प्र्याक्टिसै हो। त्यस कारणले यो उनीहरूले दलिल गरे भन्दैमा सबै कुरा चाहिँ सरकारी पक्षबाट मान्यता प्राप्त भइहाल्छ अथवा सरकारी वकिल चुपा लागेर बस्छन् भन्ने कुरा पनि होइन। त्यसका के के छ, अब त्यो चाहिँ ऱ्यापिड डिएनएले के देखाएको छ अथवा डिएनएको फाइनल रिपोर्ट आयो आएन, अथवा चाहिँ के ब्लू स्टार टेक्नोलोजीको कुन चाहिँ रिपोर्ट र कुन तरिकाबाट चाहिँ उनीहरूले ड्र्याग आउट गरेको हो, त्यो कुराहरू भनेका छन् भन्ने कुराहरूको चाहिँ भोलि सरकारी पक्षबाट पनि प्रमाण पक्कै पनि राख्लान्। तर पनि यो नयाँ डेभलपमेन्ट भइरहेको कुरा चाहिँ तपाईँहरूलाई अपडेट गराउनु हाम्रो चाहिँ कर्तव्य पनि हो र लुइटेलजी च्यानल यहाँहरूले हेर्दै जानुहोला यो अकाउन्टलाई।